अस्ति हामी मामा भान्जा मिलेर भिडियो बनाइयो तर आवाज आएन कि, अनि त्यो फेरि रि गरेको आज। कस्तो लाग्दैछ त अगाडि मामा बसिरहेको सेडमुनि बसिरहनु भएको छ यतिखेर। सेड चाहिँ एकदमै रमाइलो छ यहाँ। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई त्यस्तो फिल हुन्छ कि आनन्द, हरियाली, बगैँचा चारैतिर। अब आउने नआउने, मैले त यहाँ सबै चिज गरिसकेँ, खाएर स्वादको अनुभव लिइसकेँ। अब पालो तपाईँहरूको। अब साउन लगत्तै तपाईँहरू भिजिट गरिहाल्नुपर्छ यो ठाउँमा, होइन त मामा? हामी एकदमै
अहिले अलि बर्खा पनि छ।
बर्खा छ हो।
बर्खा भए पनि बाटोले त रोकिन्न, बाटो त सहज छ। त्यही पनि अहिले बोलबम चलिरहेछ, त्यसले गर्दाखेरि अलिकता पातलो छ ग्राहकहरूमा।
अहिले अब स्वाभाविक नै हुने भयो त्यो यतिखेर धर्म पर्व व्रत सर्त भन्छ। अब यतिखेर त मामालाई अब फुर्सद नै छ होइन, यति अलिअलि भए पनि।
अहिले खाली हो, अहिले खाली छ। बेलुका पख भन्न सकिन्न, फोन आइहाल्छ, फोन आएपछि तयारी गर्नु परिहाल्यो।
ए फोनबाटै हुन्छ प्रायः कन्ट्याक्ट है? ए बनाउने हो
अर्डर अनुसार नै बनाउने, ताजा बनाउने। एकाध घन्टा आधी घन्टा यसो रमणीय यहाँ यता घुम्छन् उता घुम्छन्, अर्डर दिन्छन्, जान्छन्।
पहिले।
माथि यहाँदेखि 400 मिटर माथि चाहिँ पौडी खेल्ने ठाउँ छ, त्यहाँ पौडी खेल्न जान्छन्, आउँछन्, यहाँ खान्छन्, जान्छन्।
ए पौडी खेल्ने ठाउँ, पौडी खेल्न पनि भयो, यतातिर खाना खान पनि भयो। यस लोकेसन चाहिँ प्राइम लोकेसनै भन्नुपर्छ।
ठिक छ, राम्रो छ। अब यो संरचना आफै परिवार मिलेर बनाएको संरचना हो।
ए
अब यो संरचनाको चाहिँ रिजल्ट निस्किन अझै 3-4 वर्ष लाग्छ, कस्तो बन्दैछ संरचना भन्नलाई।
हो, गार्डनहरू हेर्दा त एकदमै रमणीय छ के, सुन्दर पनि छ, एकदमै राम्रो छ। यो मामा ग्रिन सेड है?
यो ग्रिन सेट हो।
यो फुल पनि फुल्छ होइन यसमा?
यसको प्यालो फुल फुल्छ, त्यो सानो फुलिरह तलपट्टि।
हजुर।
यो 12 महिना हरियो रहन्छ यो चाहिँ।
यो यसलाई के भन्छ अरे मामा? मेहेन्दी होइन? यो सानो यो
यो यसलाई त हामी
च्याट्ट परेर काटेर छाँटेर राम्रो बनाउनु भएको छ नि। खानपिन त भएन मामा?
खानपिन भएको छैन। खानपिन अब 10-11 बजीतिर,
अच्छा,
बिहानको समय छ, बिहानको समयमा अलिअलि पसिना पनि निकाल्नुपर्छ होइन।
पऱ्यो पऱ्यो एकदम आफ्नो शरीरलाई एक्सर्साइज पनि हो नि होइन? त्यस गार्डन चाहिँ राम्रो मेन्टेन गर्नुभएको मामाले।
गार्डनलाई चाहिँ अझै यो अलिकता यो सुरुवात जस्तो जस्तो छ यो, मैले आफूले हेर्दा चाहिँ। बाहिरबाट आउने नयाँ आगन्तुकहरूको लागि त यो रमणीय नै छ, तर मेरो लागि अझै पुगेको छैन यो। अब यसको चाहिँ संरचनाहरू बनाउने क्रम चाहिँ जारी छ। अब 2-3 वर्षपछि बल्ल यो संरचनाको चाहिँ यो बन्दै रहेछ भन्ने चाहिँ बल्ल टुङ्गो लाग्छ,
एउटा रूप संरचनाले आफ्नो एउटा रूप लिन्छ।
रूप लिन्छ बल्ल।
हो। अनि मामा यो गाउँघरमा आफ्नो व्यवसाय गर्दाखेरि कतिको सहज लाग्छ, कतिको आनन्द आउँछ हजुरलाई आफ्नै ठाउँमा, आफ्नै गाउँमा,
के छ भने आफ्नो मैले स्वदेश तथा विदेशको अनुभव दुइटै क्षेत्रबाट हेर्दाखेरि विदेशमा पनि लामो समय बसियो, अनि आफ्नो जन्मभूमि आफ्नो माटोमा आफ्नै जमिनमा जति हुन्छ गर्नुपर्छ है। अब आफ्नै आफ्नै जमिनमा गर्नुपर्छ भन्ने लाग्छ, किनकि यो भनेको एउटा हामी नेपाली भइसकेपछि हामीलाई एउटा कृषि हुने देश किनारी छौँ र त्यसमाथि हामी कृषक पनि हौँ। दुवैतिर एउटा आफ्नो जमिनमा
आफ्नो गाउँघरमा, आफ्नो ठाउँमा होइन, आनन्द परिवारसँग बसेर।
सहज छ, सहज छ। समाज, गाउँ भनेको समाज हो। समाजलाई चाहिँ एकीकृत सङ्गठित भएर बस्नु चाहिँ साह्रै राम्रो छ। समाज पनि अति सुन्दर छ। यो विगत यो ठाउँमा हामी 46 सालदेखि बसोबास गरेका छौँ। समाज पनि कसैलाई केही परिहाल्यो भने यो समाज चाहिँ सङ्गठित छ।
जे होस्,
समाज चाहिँ राम्रो भयो भने त्यसै पनि राम्रो लाग्छ। यो समाज चाहिँ छुटाउन नहुने, गुमाउन नहुने समाज।
तर जे होस् आफ्नो घरमा बसेर आफ्नो परिवारसँग बसेर दुःख सुख काम गर्नु धेरै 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 राम्रो हो नि।
यो त धेरै राम्रो, यो धेरै राम्रो। किनकि आफ्नै घर परिवारसँग बसेर अनि यसरी चाहिँ व्यवसाय गर्दै गर्दा अति नै उत्तम। किनभने अर्ग्यानिक खानाहरू हामीसँग आफै उपलब्ध हुन्छन्।
हजुर।
धेरै राम्रो छ नि।
अनि मामा भविष्यमा यसलाई कुन रूप दिने त? अब बढाउँदै अब समयअनुसार बढ्दै जाने होला होइन? अब भेराइटीहरू थप्दै जाने कि
यो चाहिँ यसमा मेरो अहिले म आफै सञ्चालक बनिरहेको छु, आफैले चाहिँ सबै कुराहरू बनाइरहेको छु, परिवारले नै गरिरहेका छौँ।
अथवा कुनै एउटा कुनै एउटा हजुर
अब केही समय पछाडि यसलाई चाहिँ अलिकता फराकिलो तरिकाले चाहिँ ग्राहक वर्गहरूलाई यदि यहाँ आएर बसेर भोलि बिहान जान्छु भन्ने चाहना भयो, आज बास बस्न पर्यो भन्ने भयो, यी कुराहरू सबैलाई मध्यनजर गरेर चाहिँ मैले अब फेरि संरचनाहरू तयार गर्दैछु।
हजुर।
र यो मेरो 9-10 कट्ठामा चाहिँ यो फैलिएको छ। यो 9-10 कट्ठामा चाहिँ मैले अहिले 4 कट्ठामा सुरु गरिरहेको छु। अब त्यो 5 कट्ठालाई पनि मैले यहाँ चाहिँ एउटा रमणीय यो 5 कट्ठा 9 कट्ठालाई चाहिँ मैले चाहिँ यो रेस्टुरेन्टकै रूपमा चाहिँ लाने तयारीमा गरिरहेको छु। यसको लागि अलिकति समय लाग्छ।
मामाको इच्छा आकाङ्क्षा सफल रहोस्, अगाडि बढ्दै जानु होला। अनि मामा यो सुरुमा कति लगानी लारी गर्नुभयो, त्यतिखेर सोच कसरी आयो त नि मामालाई रेस्टुरेन्ट नै गर्नुपर्छ, अब यो व्यवसायलाई चाहिँ अपनाउनुपर्छ, दिनचर्याको बाटो बनाउनु पर्यो भन्ने कसरी लाग्यो हजुरलाई?
यो यस्तो भयो, यो चाहिँ म जति मैले आफूले भोगेँ विदेशी यात्रामा जुन सुख दुःख सबै कुराहरू मैले पार गरेर आएँ। मेरो आफ्नो परिवार पनि अलिक छोटो छोटो परिवार, अनि परिवारसँग पनि बस्ने चाहना, लामो समय बाहिर बसेपछि बस्ने चाहना बढ्यो। त्यसैले मेरो आफ्नै जमिनमा सानो सानो तरिकाले चाहिँ सुरु गरौँ भनेर 2079 सालको दसैँको आसपासमा चाहिँ मैले यो सुरुवात गरेँ। यो सुरुवात गरिसके पछाडि अहिले 4 वर्षको बिचमा पुगिरहेको छ। तर मैले यसलाई चाहिँ वास्तविक रेस्टुरेन्टकै रूपमा चाहिँ मैले समुद्घाटन गरेको छैन, किन मेरो संरचना चाहिँ पुरा भइसकेको छैन। अब संरचना पुरा हुने बित्तिकै चाहिँ मैले चाहिँ यसलाई चाहिँ बृहत रूपमा चाहिँ उद्घाटन गर्नेछु।
भनेपछि अब अलिकति बढाइसकेपछि यसले पूर्ण रूपमा आफ्नो रूप लिइसकेपछि उद्घाटन गर्ने सोचमा हुनुहुन्छ।
उद्घाटन गर्ने सोचमा छु।
जस अहिले उद्घाटन नगरे तापनि पसलले आफ्नो रूप लिइराखेको छ आफ्नो रफ्तारमा।
यसले भित्रभित्र निकै गहिरो तरिकाले चाहिँ यसले चाहिँ रूप राम्रो लिइरहेछ।
अब त्यो पहिला सुरुवातमा जस्तो निराशा चाहिँ छैन अहिले।
छैन छैन छैन, निराशा छैन, किनकि ग्राहक भगवान् हुन्। ग्राहकहरूले दिएको सुझावलाई मैले चाहिँ एकदमै आत्मसात गरेर सङ्कलन गरेर चाहिँ मैले त्यसलाई फेरि आफ्नो काममा निरन्तरता दिँदैछु। ग्राहकहरूले भनेअनुसार मैले चाहिँ उहाँहरूको सन्तुष्टिको लागि चाहिँ खानाका परिकारहरू मैले अहिलेसम्म दिइरहेको छु। अझै पनि मेरो के छ भने ग्राहक महानुभावहरूले यसो मेरो यो अवलोकन गरिसके पछाडि यसमा यो गरिदिए हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको जुन मनसाय ग्राहकले राख्नुहुन्छ त्यसलाई चाहिँ मैले थप फेरि चाहिँ त्यसलाई काममा चाहिँ यसलाई रमणीय बनाउने तरिकाले चाहिँ म काम गर्नेछु।
मामा सुरु सुरुमा त कहिलेकाहीँ त यस्तो पनि लाग्थ्यो होला नि, मैले यो व्यवसाय बेकारमा गरेछु अथवा होइन, त्यो सुरुको क्षणमा त केही त दुःख हुन्छ, समस्या हुन्छ होइन, आफूले कतिपय मान्छे चिनिँदैन, ग्राहकहरू नभएको अवस्थामा त ओहो मैले त नगर्नुपर्ने गरेछु जस्तो लाग्यो कि लागेन मामालाई?
त्यो मेरो भित्री योजनाबाटै गरेको काम हो यो।
हजुर
यो मैले सुरुवात गरेको एक वर्ष पछाडि म यो गर्छु भनेर मैले सोचेको कामै हो पहिलो कुरा।
ए ए ए
अनि दोस्रो कुरा के हो भने यो मैले यति वर्ष पछाडि मैले यो सपना बनाएको छु, यति वर्ष पछाडि मैले यो बनाउँछु भनेर मैले सुरुवात गर्दै गरेको काम हो। त्यसमा मलाई असन्तुष्टि छैन, किनकि म त्यो ठाउँमा पुग्ने बाँकी नै छ। त्यसैले गर्दाखेरि म सन्तुष्टि नै छु।
ए मामा, यो पसल गर्दै गर्दा के ग्राहकहरूको सुझाव आउँछन्, कुनै ग्राहकहरू अब लाई चित्त बुझाउन नसकिएको पनि होला, कुनै ग्राहकहरू एकदमै खुसी भएर पनि गएको अनुभव हुन्छ हामीसँग होइन? यो चित्त नबुझेर जानुभएको ग्राहकहरूलाई चाहिँ कस्तो सुझाव दिने मामा, के गर्ने होला उहाँलाई?
यो जस्तो उहाँहरूले यस्तो पाइन्छ कि भनेर झट्टाउनुहुन्छ नि, ठक्क त्यो नहुन सक्छ, त्यो उहाँहरूको चित्त दुखाइको कुरा हुन्छ होइन। तर उहाँहरूले सोचेभन्दा फरक अचम्मै तरिकाको चाहिँ फेरि मैले यहाँ खाना दिएँ भने फेरि उहाँहरू खुसी भएर जानुहुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि कतिपय ग्राहकहरू आफूले सोचेको भन्दा पनि फरक यहाँको अर्ग्यानिक खाना अनि पहाडको खोजमा रहेको यो रमणीय क्षेत्र, यसले पनि धेरै फरक पार्दो रहेछ।
मौलिक खाना खोजमा रहेको। ए
अहिलेसम्म त्यस्तो एकदमै असन्तुष्टि भएर गएको ग्राहकहरू हुनुहुन्न।
हुनुहुन्न।
जे सुझावहरू चाहिँ दिँदै जानुभएको छ, उहाँहरूकै सुझाव अनुसार चाहिँ म चाहिँ यसरी चलिरहेको छु र मेरो यो अगाडि बढ्नुको कारण पनि ग्राहककै कारणहरूबाट हो।
ल साथीहरू, मेरो मामाको कुराहरू सुन्नुभयो हजुरले होइन, कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरेर सुझाव दिनुहोला। उहाँ चाहिँ एकदमै यो आफूले गरेको पेसामा एकदमै खुसी हुनुहुन्छ जहाँसम्म लाग्छ। अब कुराहरू सुनिहाल्नुभयो, आगामी दिनहरूमा अझै उच्चस्तरीय तरिकाको सेवा सुविधा दिने सोचमा उहाँ हुनुहुन्छ। अब अहिले यो सुरुवात नै भनौँ, आस्ते आस्ते उहाँको उन्नति प्रगति हुँदै जाओस्, यो हाम्रो कामना है त। मेरो यो सानो भ्लगमा मैले यो मामालाई लिएँ, मामाको क्याफेलाई पनि लिएँ, अनि यहाँको बगैँचाको पनि बगैँचाको वर्णन गरी साध्य छैन। एकचोटि तपाईँहरू आफै आएर यहाँ भिजिट गर्नुभयो भने यो भिडियोमा देखायो भन्दा पनि अति बेस्ट देख्नुहुन्छ, एकदमै राम्रो देख्नुहुन्छ। अनि यहाँ आउँदै हुनुहुन्छ हाम्रो एकजना ड्राइभर भाइ, उहाँको चाहिँ यो गाडीको लाइसेन्स छ होइन। यो गाडी चाहिँ एकदमै राम्रोसँग कतै केही नगरिकन चलाउनुहुन्छ। अहिलेसम्मको अनुभवमा उहाँ जतिको राम्रो ड्राइभर कोही छैन। ल thank you, thank you है रिभर्ट है त। आजको भ्लगबाट म बिदा चाहेँ। हवस् त, सबैलाई धेरै धेरै धन्यवाद।